अपाङ्गता कमजोरी हो भन्ने दृष्टि फेरौँ, सबैसँगै हिँड्न सक्ने नयाँ मार्ग कोरौँ।
अपाङ्गता बाधा हुन्न श्रम सिप पोख्न,
हाम्रो काँध तयार छ आफ्नो हिस्सा बोक्न। रोजगारीका अवसर दिनुस्, हामी गर्न सक्छौँ। आफ्नै श्रममा स्वाभिमानी जीवन जिउन सक्छौँ।
अपाङ्गता भएका व्यक्तिहरू समाजमा आआफ्नै प्रतिभाले कसरी स्थापित छन् भन्ने कुराको दृष्टान्त थिए यी दृश्यहरू। र सरकारी कोटाले अथवा अपाङ्गता कोटाले उनीहरूको क्षमतालाई अझै उजागर गर्न सहयोगी भूमिका खेलेको छ। 14 वर्षदेखि निजामती सेवामा कार्यरत नेत्रप्रसाद कोइराला, जसको आत्मविश्वास रोजगारीका लागि प्रतिस्पर्धाको मैदानमा उत्रिने बलियो आधार थियो। त्यही आधारले उहाँलाई सेवामा टिकाइरहेको छ अनि त्यसमा ऊर्जा थपेको छ अपाङ्गता समावेशी कोटाले, जसकारण अधिकृतको जिम्मेवारी वहन गर्ने तहमा हुनुहुन्छ कोइराला।
दुर्गम ठाउँमा जन्मेको मान्छे, सायद म त्यहीँ बसिरहेको भए अहिले कि त म यो संसारमा हुन्थिनँ, भइहाल्यो भने म बिस्कुन रुङ्नीमा थिएँ होला, हुन्थेँ होला। त्यो भन्ने कुरो सधैँ मलाई पाच्य हुँदैन होइन। बाबुआमा हुन्जेल त बाबुआमाले ल अब आफ्नो सन्तान हो भन्ला, जसरी पनि गर्लान्। बाबुआमाको सेखापछि त म त धेरै साह्रै दुःख, धेरै दुःख पाउँथेँ होला। त्यस कारणले यहाँसम्म आउनु मेरो लागि चाहिँ म आफूले आफूलाई गर्व नै ठान्छु।
नयाँ संविधानले दिएको निजामती सेवामा 5% अपाङ्गता कोटाले उनीहरूलाई राज्यसम्म जोडेको छ, जसको उपज अधिकांश सरकारी कार्यालयहरूमा कोइराला जस्ता सयौं अपाङ्गता भएका कर्मचारीहरू देख्न पाइन्छ। विभिन्न सामाजिक संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका लागि खेलेको भूमिकालाई पटक्कै बिर्सन मिल्दैन। निजी तथा गैर सरकारी सङ्घ संस्थाले दिलाएको रोजगारीले अपाङ्गता भएका व्यक्तिहरूलाई घरको चौघेराबाट विश्व सामु चिनाउने सेतुको भूमिका खेलेका छन्, जुन भूमिका अपाङ्गता भएका व्यक्तिहरूको शोकलाई शक्तिमा बदल्ने कोसेढुङ्गा बनेको छ। अनि सरकारले ल्याएको अपाङ्गता समावेशी कोटाले बदलिँदो सामाजिक संरचनामा अर्को एउटा इँटा थप्ने काम गरेको छ।
आफ्नो लाइफ डिग्निफाइड तरिकाले बाँचिरहेछन् भनौँ होइन। अनि त्यो देख्दाखेरि चाहिँ ए यो यस्तो त गर्न हुँदो रहेछ, आखिरमा के हुँदो रहेछ र उनीहरूले पनि टेक्नोलोजीको साथ पायो भने, पढ्न पायो भने, पढाइदियो भने चाहिँ हुँदो रहेछ भन्ने बाबा मम्मीहरूको कुराहरूमा यसो त्यो उहाँहरूको त्यो फिलिङ्समा आएको चेन्जेस देख्दा चाहिँ साँच्चीकै रमाइलो लाग्छ भन्नाले खुसी लाग्छ। यस्तो गर्नु सक्यो बच्चामा चाहिँ अब हामी जन्मेकै कारणले उहाँहरूलाई दुःख भयो भन्ने जस्तो लाग्थ्यो भने अब अहिले चाहिँ आफ्नै कारणले गर्दा यतिको गर्न सकिएछ, त्यो कारणले गर्दा उहाँहरूलाई पनि गौरव फिल भएको छ भन्ने लाग्छ।
यद्यपि सरकारले छुट्याएको कोटामा अझै पनि सबै खाले अपाङ्गता भएका व्यक्तिहरू समेटिन नसकेको गुनासो यथावत नै छ। हुन पनि अपाङ्गताको किसिमका आधारमा हाम्रा संरचना अपाङ्गता मैत्री नै कहाँ छन् र?
हामी बहिराहरू चाहिँ पछाडि छौँ शारीरिक कोटा पाउनको लागि। जस्तो लोकसेवामा अब त्यो कोटा छ भन्छन्, खुल्ला भयो भन्छन्, त्यसमा अब हामी प्रवेश गर्नलाई सञ्चारकै समस्या हुन्छ। के कस्तो हो, अब कहाँ के हो भन्ने कुराहरू अब सञ्चारको कारणले गर्दाखेरि कति पढेका बाहिर साथीहरू पनि हुनुहुन्छ, धेरै एमएसम्म पढेकाहरू पनि, मास्टर डिग्री गरेकाहरू हुनुहुन्छ, सञ्चारकै कारणले उहाँहरूले मौका पाउन सक्नु भएको छैन।
समस्या सम्बोधनका लागि आवश्यक छ पहलको, प्रयासको अनि अभ्यासको। तर सरकारी तौरबाटै थालिएको यो पहलले आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूले शिर ठाडो पारेर हिँड्ने वातावरण भने पक्कै बनेको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि संविधानले दिएको यो अधिकार सशक्तिकरणको एउटा खुड्किलो मात्रै हो। वास्तवमै अपाङ्ग मैत्री समाज निर्माणका लागि तपाईँ हाम्रो स्तरबाट पहल गर्नु जरुरी छ है। क्यामेरामा अमृत भट्ट र विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।